फेरि खेलकुद काहीँ कतै ओझेलमा पर्छ कि भन्ने जहिले पनि त्यो डर लागिराख्ने र खेलभन्दा बाहिर बसेर काम गर्दाखेरि अलिकति सन्तुष्टि नमिल्ने, धेरै छ गर्नुपर्ने। मन्त्रीज्यूलाई पनि सायद अलिकति खेलकुदको बारेमा हामीले भन्नुपर्ने, थाहा दिनुपर्ने, मैले पनि धेरै नजिकबाट फेरि उहाँलाई त्यो थाहा दिने अवसरहरू मिलिरहेको छैन। अब यो कसले के भन्दा पनि तपाईँ हामी सबैजना मिलेर राष्ट्रिय खेलकुद परिषदलाई, समग्र नेपालको खेलकुदलाई माथि लैजानुको औचित्य छैन। मेरो अझ पनि एउटै प्रस्ताव बाँकी नै छ। मैले प्रधानमन्त्रीज्यूलाई भेटिसकेपछि सायद भोलि पर्सि कहिले हुन्छ मैले भन्नु नै छु, त्यो 17वटा मन्त्रालय अन्तर्गत खेलकुद एउटा अलग हुनैपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत रूपमा कति सक्छु सक्दिनँ मलाई थाहा छैन। मेरो पहिलो प्रस्ताव यो खेलकुद मन्त्रालयलाई अलग बनाउनलाई विभिन्न कालखण्डमा तपाईँहरूले त्यो बेलादेखिबाट र हामी सबैजनाले दिएको योगदान र यसलाई अलग बनाउनलाई त्यसको आवश्यकतालाई ध्यानमा राखेर गरेको कुराहरू, त्यो इतिहास फेरि कता कता त्यो मेटिन लाया हो कि समग्र देशको युवा, समग्र देशको खेलाडी र शिक्षाभन्दा पनि खेलकुद पहिला हो भन्ने चाहिँ म एउटा व्यक्तिको जन्मदेखि नै पहिला उसले खेलकुद क्रियाकलाप गर्छ अनि मात्रै शिक्षा पछाडि चाहिँ औपचारिक शिक्षा पछाडि लिन्छ। त्यसकारण शिक्षापछि खेलकुद होइन, खेलकुदपछि शिक्षा हो। त्यसलाई पर्फेक्सन दिनको लागि चाहिँ शिक्षा हो भन्ने चिज चाहिँ मेरो आफ्नो बुझाइ भएको कारणले गर्दा यसलाई तपाईँ हाम्रो अझ पनि एउटा प्रयत्न त्यहाँ चाहिँ बाँकी नै छ। मैले पनि त्यसमा म प्रधानमन्त्रीज्यूलाई, पार्टी सभापतिज्यूलाई यो कुराहरू राख्ने नै छु।